हेलो एभ्रिवान, आज प्रथम कुरा है सबैलाई नमस्ते छ। ह्याप्पी न्यु इयरको धेरै धेरै शुभकामना। यो आउने सालमा तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो भएर जाओस्, तपाईँहरूले इच्छा गरेको चिताएकोहरू सबै पुग्दै पुग्दै जाओस्, तपाईँहरूको जुन चाहिँ लक्ष्य छ त्यो लक्ष्यमा एक कदम अघि बढ्दै जाओस् तपाईँको है। यति नै म हृदयदेखि इच्छा गर्छु तपाईँको लागि। अनि जति पनि नयाँ दर्शकवृन्दहरू छ है, उनीहरू यहाँ च्यानलमा जोडेकोमा त्यसको लागि धन्यवाद छ। अन्त आजको लागि खासमा चाहिँ सिटीमा है कसरी अब न्यु इयर मनाइन्छ, अब हामी आफ्नै जग्गामा भए, गाउँ बस्तीमा भएको भए मजा आज रमाइलो हुन्थ्यो। यसो केही नभए पनि अब खोला नाला छ, डाँडा काँडा छ, त्यहाँ गएर अलिकति रमझम बनिन्थ्यो है। साथीभाइहरूमा, गाउँभाइकोमा बिचमा यसो आगो सागो बालेर नचाइ हुन्थ्यो। हिजो बेलुका भयो धेरैजनाको, तर आज पिकनिक जस्तो हुने थियो है। तर यहाँ सिटीमा बसेर अब लकडाउनको कारणले घरको घरमै छ, अब घरको घरमै चाहिँ कसरी गर्ने त, न्यु इयर कसरी मनाउने त भनेर चाहिँ म आज त्यो भिडियो गर्नेछु हो। बेसी ठुलो प्लान त केही छैन, म छु, भेना छ, अन्त दिदी हुनुहुन्छ। अब म र भेना मिलेर चाहिँ पोर्क चप्स बनाउने। सो ग्रिल गरेर अब त्यसको इन्ग्रिडियन्ट्स के के छ, त्यो कस्तो निक्ल्यो, बनेर कस्तो निक्लिन्छ, त्यो सबै म तपाईँहरूलाई देखाउने छु। सो अन्त क्यालकाटामा जतिजना हुनुहुन्छ, अब पोर्क कहाँ राम्रो पाउने है, कहाँदेखि चाहिँ पोर्क किन्नु भन्नुभयो भने चाहिँ म त्यो दोकान पनि कहाँ छ है, त्यो जग्गा कहाँ छ म देखाइदिन्छु। र एकदमै राम्रो पोर्क दिन्छ तिनीहरूले। अन्त अरू छोडी अब यो न्यु इयर भन्ने के हो भनेर म सानो भन्नु चाहिरहेको थिएँ है। न्यु इयर चाहिँ यस्तो खालके अब उत्सवै भनौँ न, अब सबैले मनाउने गर्छ, रमाउने गर्छ। अब न्यु इयर चाहिँ यस्तो खालके उत्सव हो कि जसमा चाहिँ न धर्म छ न जात छ है। जस्तो अब हाम्रो आफ्नो आफ्नो हुन्छ है, सबैको उत्सव हुन्छ। कसैले दसैँ भन्छ त कसैले क्रिसमस, कसैले ईद भन्छ त कसैले लोसार है। अब त्यसरी नै तर न्यु इयर चाहिँ यस्तो खालके एउटा उत्सवै भनौँ न कि सबैले रमाउने गर्छ एकसाथै है, न जातपात भन्छ, चाहे इन्डियामा होस्, चाहे उता अमेरिकामा होस्, चाहे क्यानाडा होस्, जहाँ पनि होस्, न्यु इयर न्यु इयरै हुन्छ, सबैको लागि ह्याप्पी न्यु इयरै भनिन्छ। चाहे त्यो सानो होस् बुढो होस्, सबैले ह्याप्पी न्यु इयरै भन्छ है। तर जस्तो कि अब हाम्रो अगर लोसार छ भने टासी देलेक भन्दाखेरि अब है, ह्याप्पी लोसार भन्दाखेरि अब क्रिस्चियनहरूले त्यो बुझ्नु हुँदैन। जस्तो अब क्रिस्चियनहरूले मेरी क्रिसमस भनेर मुस्लिमहरूले बुझ्दैन, त्यस्तो खालको चाहिँ होइन यो उत्सव। यो उत्सव चाहिँ सबैको लागि ह्याप्पी न्यु इयर भनेपछि ह्याप्पी न्यु इयर हो। सो यो दसैँ चाहिँ कसरी मनाउने त भनेर आज म सानो भिडियो देखाउनु गइरहेको छु। भर्खर भर्खरै उठेको, अहिले 1 बज्न लागिरहेको छ, भालु भालु जस्तो देखिरहेको छु। म यसो कपाल सपाल पनि काट्छु। सबै जाओस् कुनै के भन्नुहुन्छ नि, मेरो आमाले भन्ने गर्छ, त्यो ग्रह दशा जाओस् कुनै के, त्यो पनि म गर्ने गर्छु। त्यो सबै गरेर चाहिँ एउटा सानो भिडियो बनाउँछु यसमाथि है। सो स्टे ट्युन्ड, हेरिदिनुहोस् होला लास्टसम्म। And happy New Year once again. So सबै भइसक्यो, नुहाइधुवाइ भइसक्यो, चटाकचुटुक भइसक्यो, केटा आफै फ्रेस भयो हो। अब चाहिँ गएर सौदापात गर्ने हो, सुँगुरको मासु ल्याउने हो। भित्र अहिले एकदमै मान्छेहरू आइरहेको छ हामीलाई है, कम्पनी दिनुको लागि आइरहनु भएको छ यहाँ। सिल्भेस्टर, ए त्यो हाम्रो इतु, भेनाको बहिनी, भेनाको मम्मी, सबैजना आइरहेको छ। सो आज अलिक रमाइलो हुने रहेछ यसो बुझ्दाखेरि। सो म तुरन्तै छिट्टो गएर है पोर्कहरू किनिहाल्छु, त्यहाँदेखि आएर अलिकति पोर्क चपको लागि अब खट्ने छु है, हेर्दै गर्नुहोस् होला। सो अहिले दोकानको त्यहाँ पुगेँ है। यो चाहिँ हो तारातल्लामा छ, तारातल्ला। यो चाहिँ एड्रेस, उयो फ्लाइओभर छ यहाँ माथि तारातल्लाको, यहाँ सिग्नल छ, सिग्नलदेखि अलिकति भित्र पस्नुपर्छ, यही हो दोकान। यता त ससेजहरू पनि पाउने गर्छ है। यता प्रिपेरेसन पनि हुँदैछ ससेजको। स्ल्याब है यो, बहुत ज्यादा फ्याट छ त। फेरि भन्छु, यो तारातल्लाको जङ्सन हो, यो तारातल्लाको जङ्सन, यो तारातल्लाको फ्लाइओभर हो। यता अगाडिपट्टि माजारहाटको फ्लाइओभर छ है। तारातल्ला जङ्सनदेखि अलिकति भित्र पस्नुपर्छ। यो तारातल्लाको सिग्नल, यहाँदेखि अलिकति भित्र पसेर यहाँ चाहिँ छ दोकान। सो पोर्क चप्सको कटिङ भइसक्यो, भेनाले गरिसक्नुभयो।
अब म्यारिनेसन सुरु गर्नुपर्छ, तर त्यसको इन्ग्रिडियन्ट्स चाहिँ पाएकै छैन हो। अब बेलुका मजाले यसलाई मसला ससला दिएर चाहिँ दामी हुन्छ यो। अब यतिको चाहिँ सायद म पोर्क चिल्ली नै बनाइदिन्छु होला। छाला पनि काटेर लिएर आयो उतादेखि नै। वेल, आज पनि अलिकति हाम्रो पोर्क चिल्लीको डिमान्ड भयो, अन्त त्यही त्यसमा अलिकति म काममा बिजी छु है। यही हो इन्ग्रिडियन्ट्स, अस्तिको चाहिँ सेम। अलिक सोया सस मात्रै हाल्नुपर्छ। बनेपछि फेरि देखाउने छु तपाईँलाई। सो बल्ल रेडी भयो है हाम्रो पोर्क चिल्ली। पोर्क चिल्ली रेडी भयो। यसपालि चाहिँ अलिकति फ्याट्स बेसी थियो, त्यही कारण चाहिँ है, तेल बेसी निक्लेको छ, तर टेस्ट अब भरे हेरौँ कस्तो भएछ, खानेहरूले भन्छ। अब म त के भन्नु, आफ्नै कुकिङ है। यो सबै तपाईँको बोसोहरू मात्रै छ, फ्याट्स मात्रै, यो सबै फ्याट्स मात्रै छ।
पूरा मिठो नि
इन्ग्रिडियन्ट्स छ soya sauce, garlic, tomato sauce, sugar। अन्त त्यसलाई मिक्स गरेर यसरी राखिदिने हो। For how many hours?
2-3 hours.
नहीं, कभी नहीं, 1 hour was enough.
हाँ, वही तो बोला ना।
1 घन्टा फ्रिजमा राखिदिने हो बस। अब सुरु भइसकेको छ हाम्रो है। लाइटले अलिक राम्रो देखेको छैन होला, यहाँ छाया बेसी देखेर हो। अहिले पाकिसकेर राम्रो देखाउने छु म। हाम्रो सेफ छ यहाँ सिल्भी। चाहिँ यस्तो भएको छ है। I'm sure सबैले डऱ्यो होला भन्नुहुँदै होला, होइन डरेको छैन हो। अब भेनाले काट्नुहुन्छ, भेना देखाइदिनुहोस् त प्लिज काटेर। भित्र देख्नुहुँदैछ, it's like well done हुन्छ नि, यो स्टेकको नाममा भन्छ नि वेल डन भनेर, त्यस्तो भइरहेको छ। सो बेसी खट्नी अलिअलि छ, तर त्यस्तो बेसी खट्नी पनि छैन कि अब हुन्छ नि तपाईँहरूले घरमा बसी बसी आफ्नो डे टु डे लाइफमा गर्नु सक्नु हुँदैन। सो it's just normal हुन्छ नि, बेसी केही खट्नी छैन। हाम्रो मास्टर सेफ छ यहाँ, हाम्रो भेना हाम्रो मास्टर सेफ छ। देख्नुहुन्छ भित्र रिचनेस। म देखाइदिन्छु एकछिन। अहिले अलिकति हाम्रो लाइट खालि उल्टा भइरहेको छ कि अलिकति। Thank you भेना। देख्नुहुँदैछ त्यहाँ जुसी पार्ट देख्नुहुँदैछ, माथिको बोसोपट्टि, यो सबै बोसोपट्टि हो, यो बोसोपट्टि। बोसो त्यो फ्लेमले गर्दा जलेको हो, अरू केही होइन। But it's not burned, it's raw. देख्नुहुन्छ मासुको देख्नुहुन्छ क्वालिटी, जुस पसेको देख्नुभयो। So this is how the pork chop was made and it was an awesome Happy New Year. So on that note, अब है त्यो जुसी पोर्क हेरेर चाहिँ अब है तपाईँहरूको पनि अब मनमा आयो होला एकताल ट्राई गरौँ भनेर, प्लिज डेफिनेटली ट्राई गर्नुहोस्। इन्ग्रिडियन्ट्स केही बेसी छैन, अलिकति तपाईँहरूले अब अलिकति भुक्रोमा एकछिन चाहिँ बस्नुपर्छ, बेसी होइन, 10 मिनट जस्तो बस्नुपर्छ। 10 मिनट यता 10 मिनट उता जस्तो गरेर राख्नुहोस्। पाकेपछि चाहिँ एकदमै रिजल्ट चाहिँ राम्रो छ है। तो यही पोर्क जुसीमा चाहिँ तपाईँहरूलाई फेरि ह्याप्पी न्यु इयर है। तपाईँहरूको आउने साल एकदमै राम्रो होस्, त्यही भनेर चाहिँ म यो भ्लगलाई एन्ड गर्न चाहन्छु। अन्त पिस है, अन्त thank you for everyone हुन्छ नि यो सपोर्टिङ my channel है। अब नयाँ न्यू सब्सक्राइबर्स, thank you हुन्छ नि, if you have subscribe me, if you have not subscribe me, thank you at least for seeing my video. Peace.